इलामस्थित कालीखोलाको उद्गमस्थलमा रहेका कालो र सेतो रङका हिम श्रृङ्खलाका रमणीय चूलीहरु प्रचार–प्रसार नहुँदा ओझेलमा परेका छन्। महाभारत पहाड श्रृङ्खला अन्तर्गत तल्लो क्षेत्रको चुरे पहाडको काखमा रहेको खार भित्तामा पहाड जस्तै देखिने सयौं चुचुरा छन्। काली खोलामा बाह्रै महिना सेतो पानी बग्ने गरेको अनौठो दृश्य देख्न सकिन्छ। तर स्थानीय तह, प्रदेश र केन्द्र सरकारले खार भित्ताको प्रचारमा महत्त्व दिएका छैनन्। प्रकृतिका अनुपम छटाहरूलाई दिगो रूपमा विकास गरी पर्यटन प्रवर्धन गर्नु अहिलेको आवश्यकता हो।
सरकारको नजर परेदेखि निश्चित रूपमा यहाँ पर्यटकीय क्षेत्र बन्ने थियो र हामीले स्थानीय ठाउँबाट स्थानीयवासीहरूले चाहिँ के महसुस गर्ने थियौँ भने भ्रमण वर्ष 2020 चाहिँ साँच्चीकै सफल भएको एउटा हामीलाई अनुभूति हुने थियो।
भौतिक पूर्वाधार विकासको अभावले खार भित्तामा पर्यटक आउन छाडेका छन्। प्रकृति पूजक तामाङ जातिको बसोबास रहेको चुलीमा देवताको बास रहेको स्थानीयको धार्मिक विश्वास छ।
यहाँ धेरै भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोचाइ छ। उपचारको लागि अब यहाँ पहिला त अब त्यो बाटोहरू पनि थिएन, अहिले बाटोहरू पनि भएको छ। त्यो कारणले गर्दाखेरि यहाँनिर पर्यटक क्षेत्र बन्नेदेखि चाहिँ धेरै राम्रो सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
यो क्षेत्रलाई चाहिँ हामीले के सोचेको छ भने कतै वन उपभोक्ता समूहबाट सहयोग, कतै सरकारबाट सहयोग गरेर यसलाई ठुलो बनाएर लाने। यहाँबाट हामीले देख्दाखेरि देउताको वासस्थान बसे जस्तो लाग्छ मलाई।
नेपाल सरकारले भ्रमण वर्ष 2020लाई पर्यटन वर्ष मनाउने घोषणा गरेपछि ओझेलमा परेका सुन्दर क्षेत्रहरूको प्रवर्धन गर्न स्थानीय आफै सक्रिय भएका हुन्। इलामबाट शम्भु दाहालको रिपोर्ट।